लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 9 फूलबारीबाट प्रहरीले ठूलो मात्रामा लागू औषधसहित एक युवकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सोही ठाउँका 25 वर्षीय क्षितिज तामाङ रहेका छन्। उनलाई प्रहरीले बिहिबार विशेष सुराकीका आधारमा लागू औषधसहित फेला पारी नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार तामाङको साथबाट बुप्रोनोफ्रिन 7 एम्पुल, फेनार्गन 7 एम्पुल, डाइजेपाम 5 एम्पुल तथा ट्रामाडोल 40 ट्याब्लेट बरामद गरिएको छ। यी औषधिहरू विशेष गरी लागू औषधको रूपमा दुरुपयोग हुने भएकोले प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीले तामाङलाई लागू औषध नियन्त्रण सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। प्रहरी स्रोतका अनुसार लागू औषध ओसार पसार र प्रयोग सम्बन्धी निगरानी कार्य थप कडाइका साथ अगाडि बढाइनेछ। स्थानीय स्तरमा बढ्दो लागू औषध समस्या विरुद्ध जनचेतना र निगरानी जरुरी रहेको सुरक्षा निकायले जनाएको छ।